PNP Media for unlimited entertainment and news.
होइन, के भयो फेरि? ग्यास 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 ग्यास, गाडी नै रोक्यो पो त अन्त।
हेत्तेरिका, के गर्ने, गाडीको फाइन बेलै चुडेछ।
हँ, फ्यान बेल्ट बिग्रियो रे। होइन, अब त गाडी त रोक्यो त। गाई अब त पऱ्यो नि त नि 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 आउली पास्यो जङ्गलको बाटो। गाइज बुझ्यौ? अब अप्ठ्यारो त पऱ्यो नि पऱ्यो। अब हेर्नु पर्यो ठाउँ कहाँ के छ कसो छ, कतै व्यवस्था गर्नै पर्यो नि त अन्त। ओके जाउँ गाइज जाउँ। तिमीहरू के हो यस्तो डराएको हो कि के हो? अरे रात यहीँ बिताउने हो कि क्या हो? यहाँ व्यवस्था गर्नु परेन? हेर्नु पर्यो कहाँ छ के छ, कहाँ जाने हो। छिटो निस्कन, माइकलले भनेपछि निस्कन, छेरुवा हो। Come on. यस, तेरीमा भूत बिग्रियो हो, डराउँदो रहेछ। हिँड।
मलाई लाग्छ आजको हाम्रो रात यही जङ्गलमा बित्छ होला।
कस्तो कुरा गरेको अभि, यस्तो घना जङ्गलमा कसरी रात बिताउने?
अरू विकल्प पनि छैन। गाडीको फाइन बेल पनि चुट्यो। बरु हामी सबै मिलेर कतै हेरौँ, बस्ने ठाउँ भेटिन्छ कि।
यस्तो राति जङ्गलमा मलाई त एकदम डर लाग्छ भने। सर्प पनि आउँछ होला है। सर्पदेखि एकदम डर लाग्छ भने।
अरे यार, तिमीहरू किन डराउँछौ? हामी छौँ, माइकल अङ्कल हुनुहुन्छ, डर मान्नु पर्दैन नि।
अब त्यसो भए सबैजना मिलेर काहीँ केही खोजौँ, कोही मान्छे पनि त भेटाउन सकिन्छ नि त, हो कि? भेट हुन सक्छ नि। अन्त सोधौँला, केही थाहा होला।
कतै केही अड्कने बस्ने ठाउँ होला त। मुखमुखले थाहा हुन्छ, मान्छे भेट्नुपर्छ कतै यहाँ पहिला। कतै नि त होला। Mouth to mouth circulation is much more aggressive than radio and Gorkhapatra. Guys, come on. Yes, जाउँ।
अङ्कल,
गाइज, पख न पख, म यहाँ बाटो पत्ता लगाउँदैछु। क्वाइट प्लिज, तिमीहरू नडराउ न, म छँदैछु नि।
कस्तो थकाइ लागिसक्यो मलाई त, हिँड्नै मन छैन।
अब त्यही त हो, अब आउनै लाग्यो नि त, के त्यही त हो न। अब लडाइँ स्लिप छ है, चिप्लो।
माइक अङ्कल, माइक अङ्कल, ऊ त्यहाँ हेर्नुहोस् त,
हो,
ऊ त्यहाँ हेर्नुहोस् त माइक अङ्कल।
ऊ बत्ती छ, बत्ती भएपछि त्यहाँ अवश्य पनि कुनै घर छ, हो कि? अन्धकार भएपछि अन्त त्यहाँ मान्छे पनि छ। अब त हामीले त्यहाँ जानुपर्छ। Come on guys, come on, आत्तिनु पर्दैन। म छु नि, म छु, नडराऊ। क्या गजबको ठाउँमा आइपुगेछु, नडराऊ। It is called an adventure life. No problem. तिमीहरू सिक्दै जाऊ, सिक्दै जाऊ।
No problem.
आफै अङ्कल क्या साह्रो डराएको नि।
अङ्कललाई गयो ग्या खने छि।
गया ग्या पनि गयागु ओनेगु कोनेगु तेनेगु छ्या गयागु। हे, म डराउँछु त अन्त, बाघसँग लडेको मान्छे हो, हात्तीको सुँड मैले तानेको देखेको तिमीहरूले अन्त।
अङ्कल पनि क्या गफ दिन जान्ने भने।
अगप हेर्दै जाऊ सिक्दै जाऊ, हेर्दै जाऊ सिक्दै जाऊ।
अङ्कल, यो त ज्यादै नै डरलाग्दो ठाउँ जस्तो छ नि।
म छु अन्त किन डराउँछौ? योभन्दा धेरै ठाउँ हेरेको छु हामीले।
साँच्चै uncle?
Yes, why not?
Uncle, जसरी भए पनि हजुरले चाहिँ हामीलाई सेफ ठाउँमा लगेर राख्नु पर्यो, अरू कुरा थाहा छैन।
रिल्याक्स रिल्याक्स गर। यहाँ दरबारमा आएका छौ, विभिन्न ठाउँको अध्ययन गर्नु, किन डराउने? Forward, why to? Come on, come on guys, let's go inside. My friend, boys and girls, follow me. Wow, आज यहीँ रेस्ट गर्नु पर्ला जस्तो छ। Come on.
Mike uncle, यो त खतरनाक देखिन्छ नि। माइक अङ्कल, हाम्रो यो टुर साह्रै रमाइलो हुने भयो है।
यस, रमाइलो अनि अरू डरलाग्दो अनि अरू wonderful.
उफ, म त साह्रै थाकेँ, भोक पनि लागिसक्यो। तसँग खानेकुरा केही छैन?
छ।
Oh no no guide, यस्तो सिचुएसनमा त ढोका खुला राख्नु हुन्न नि त अन्त, हुन्न त।
को तपाईँहरू? किन आउनुभयो यहाँ?
अब हामी त काठमाडौँबाट टुरमा आएको हो नि त अन्त, घुम्नलाई हो कि भिजिटिङ? बाटोमा गाडी बिग्रेर नि त अन्त यहाँ बास पाइन्छ कि भने खोज्दा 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 यहाँ आइयो नि त अन्त।
आजको एक रात हामीलाई यहीँ बस्न दिनुहोस् न।
हुन्न, हुन्न।
कसरी भन्नु? रातिको पाहुना भगवान सर हुन्छ भन्छन्। ठिकै छ, तपाईँहरू आजको रात यहीँ बस्नुहोस्।
तर के?
तर के भने यस हवेलीमा बस्ने प्रत्येकको लागि रात निकै लामो हुन सक्छ। त्यसैले होसियारपूर्वक बस्नु।
होइन, मैले त तपाईँको कुरा त बुझेन नि त। अन्त रड्डी भयो नि त ब्रो।
हे, यो सब कुरो पछि गरौँला।
यो हवेली त पुरा एन्टी लाग्यो नि त हो। अन्त यो हवेली कसको हो क्यार? यसको बारेमा पनि हामी यसो बुझौँ न, के बताइदिनुहुन्छ कि बताइदिनुहोस् न।
तपाईँ यो हवेलीमा एक रात बस्नुहुन्छ, एक रात बस्नुहुन्छ। त्यसैले तपाईँहरू राम्रोसँग बस्नुहोस्। तपाईँले यो हवेलीको बारेमा बुझेर गर्नुहुन्छ के? गर्नुहुन्छ के?
गर्नु त हामीले के पो गर्छौँ र हो, तर मान्छे चिन्दा त राम्रै त हुन्छ नि त अन्त, होइन र?
हजुरलाई हामीले दुःख दिए जस्तो लाग्यो होला, प्लिज दुःख नमानिकन बताइदिनुहोस् न है।
ठिक छ, म तपाईँलाई यो हवेली बाहिर झोपडीमा बस्ने एउटा बाबासित भेट गराइदिन्छु। तपाईँले यो हवेलीको बारेमा सबै कुरो त्यो बाबासित बुझ्नुहोस्, हुन्छ?
झुपडीमा बस्ने बाबालाई हवेलीको बारेमा सम्पूर्ण कुरा कसरी थाहा हुन्छ?
त्यो पनि तपाईँ बाबासित गएर सोध्नुहोस्, सोध्नुहोस्। अहिले हामीसित समय छैन, समय छैन। बाबा सुत्नुभयो भने बाबा उठ्नुहुन्न। आउनुहोस् आउनुहोस् आउनुहोस्, गइहाल्नु, आउनुहोस्।
Come on guys.
आउनुहोस् आउनुहोस्। नमस्ते नमस्ते। त्यही हो, त्यही हो बाबाजी, मेरो मतलब लामाजीको आश्रम त्यही हो।
अब धन्दा मान्नु पर्दैन, अन्त हो सुर्ता मान्नु पर्दैन।
भाइ।
हजुर।
भित्र बाबाजी सुत्नु भएको त छैन नि, होइन?
छैन हजुर।
केही धुन बजाइरहनु भएको जस्तो छ हो?
हो।
त्यसपछि जानुहोस्, हरि काका र उसका पाहुनाहरू आएका छन् भनेर भनिदिनुहोस्, जानुहोस्।
हस् हजुर। बाबा, बाबा हजुर।
किन, के भयो?
बाबा हजुर, हजुरलाई भेट्न मान्छेहरू आएका छन्।
ठिकै छ, पठाइदिनु।
हस् हजुर। काका, भित्रै जानुहोस् रे।
ए, भित्र जाउनुहोस्, जाउनुहोस्, हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, जाउँ जाउँ।
कमन।
हाम्रो हवेलीको बारेमा बुझ्न आउनुभएको रहेछ।
भन्नुहोस्, तपाईँहरू कहाँबाट आउनुभयो?
बाबा, हामी काठमाडौँको बुद्ध प्रकाश एकाडेमीबाट टुरमा आएको हामी।
अनि हामी त अब एजुकेसन टुरमा आएको मान्छे नि त। अन्त अब यहाँ त बाटोमा अब संजोग एउटा दुर्घटना पर्यो नि, अन्त कुहिरोको काग जस्तो हामी त यता पनि रहस्य जस्तो उता पनि रहस्य जस्तो एकदम चाहिँ। अब के म भन्नु होला नि, बाघसँग पनि कुस्ती खेल्नु जस्तो मान्छे।
अब अहिले मुसासँग डराए जस्तो, कोही कराउने, कोही डराउने, कोही यता र उता हराउने।
बाबा, हामीलाई त्यस हवेलीको बारेमा केही बताइदिनुहोस् न।
तपाईँहरू कुन चाहिँ कुरा सोध्नुहुन्छ हवेलीको विषयमा?
हवेलीमा अनौठो क्रियाकलाप हुन्छ।
म भन्छु, त्यो हवेलीको विषयमा म तपाईँहरूलाई सम्पूर्ण कुरा भन्छु। त्यो हवेली विक्रम प्रतापको हो।
त यो के भन्दैछस्? यो हुन सक्दैन, यो हुन सक्दैन। विक्रम ध्वज काजीको छोरी त्योसँग?
भिनाजु, मैले जे देखेँ त्यो तपाईँलाई भने। मैले त तपाईँको कुलको इज्जत राख्नको लागि भने। राम्रो नराम्रो तपाईँ आफै सोच्नुहोस्, नत्र अनर्थ हुन्छ।
ठिक छ, त्यस्तो अवस्था आयो भने त्यो रहन सक्दैन।
मिलन बिछोड आँसु र हाँसो, मिलन बिछोड आँसु र हाँसो, दुनियाँको दस्तुर हो, दुनियाँको दस्तुर हो।
सुख र दुःख हाँसो तिमी नै, सुख र दुःख हाँसो तिमी नै, मेरो सिउँदोको सिन्दुर हो, मेरो सिउँदोको सिन्दुर हो।
मिलन बिछोड आँसु र हाँसो, मिलन बिछोड आँसु र हाँसो, दुनियाँको दस्तुर हो, दुनियाँको दस्तुर हो।
मेरो गीत तिमी, सङ्गीत तिमी हौ, रहर उमङ्ग प्रीत तिमी नै।
उषाको किरण बसन्त तिमी नै, उषाको किरण बसन्त तिमी नै, मुटुको स्वर सरगम तिमी नै, मुटुको स्वर सरगम तिमी नै।
मिलन बिछोड आँसु र हाँसो, मिलन बिछोड आँसु र हाँसो, दुनियाँको दस्तुर हो, दुनियाँको दस्तुर हो।
शिशिरयामको सुनौलो बिहानी, शीतल पवन बीच नाचेको हामी,
रङ्गी बिरङ्गी फुलहरूले, रङ्गी बिरङ्गी फुलहरूले,
मधुमासको रात सजाउन हामी,
मधुमासको रात सजाउन हामी।
मिलन बिछोड आँसु र हाँसो, मिलन बिछोड आँसु र हाँसो, दुनियाँको दस्तुर हो, दुनियाँको दस्तुर हो।
भानु, तिमी कहाँ गइरहेका थियौ? मैले तिमीलाई कहाँ कहाँ खोजिन। झरना, पोखरी, पहाड, हामीले भेट्ने गरेको सबै ठाउँमा खोजे, तर तिमी भने जहिले पनि ढिला गर्छौ।
रिसायो कि? नरिसाउनु ल प्लिज, अबदेखि कहिल्यै ढिलो गर्दिन।
सत्य? खाऊ मलाई छोएर कसम।
तिम्रो कसम, अबदेखि म कहिल्यै ढिलो गर्दिन।
हजुर, चिया, कफी, सरबत के टक्राउँ कि हजुर?
पर्दैन, जा। देखिनस् भिनाजुलाई भान्जी नआएर कत्रो पिर परेको। जा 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 जा।
विक्रम, तिमी किन छटपट गर्छौ? शिला आइहाल्छ नि।
भिनाजु, आज भान्जीलाई बेसरी गाली गर्नुहोस्, नत्र भने।
के के नत्र भने?
यस्तै चाला भइरहने हो भने भान्जीले कुलको नाकै काट्लिने।
त चुप लागेर बस, पहिला शिलालाई त आउन दे।
ऊ आइहालिन्।
तँलाई जति सम्झाए पनि लागेन हैन? अबदेखि घुम्न सुम्न जाने होइन, गएर खुरुक्क कोठामा बस।
भानु, छोरा, बाबु, ल हेर, यो बोल्दा पनि बोल्दैन। होइन, अचेलभरि यसलाई के भइरहेछ? पहिला पहिला घर आउँदाखेरि आमा भन्दै घरमा आउँथ्यो। भन त, के भइराखेछ तँलाई अचेलभरि?
होइन आमा, मलाई केही पनि भएको छैन, म ठिक छु।
त्यसैले मैले तँलाई भन्दैछु, शिलालाई भेट्न छाडिदे। उनीहरूसँग हाम्रो सम्बन्ध कहिले पनि हुन सक्दैन। फेरि पनि भन्छु म, तँ शिलालाई भेट्न छाडिदे।
ए शिला, विक्रमले त तिमीलाई बिग्रन्छ कि भनेर भनेको पो त। त्यस्तो एउटा सानो कुरामा तिमीले चित्त दुखाउनुहुन्छ? चित्त दुखाउनु हुँदैन।
मलाई गाली खुवाउने पनि त्यही मामा त हो नि। काम छैन, खालि कुरा लगाएर बस्नुहुन्छ। मलाई त पटक्कै मन पर्दैन।
के आज पनि तिमी भानुसँग घुम्न गएकी थियौ?
हो काका, गएको थिएँ। म भानु बिना बाँच्न सक्दिनँ। यदि हाम्रो प्रेमलाई कसैले छुटाउने कोसिस गर्यो भने हामी आत्महत्या गर्न पनि पछि हट्ने छैनौँ।
यो कुरा बाबालाई पनि भनिदिनुहोला।
हुन्छ बाबा हुन्छ, म भनिदिउँला, सम्झाउने प्रयास पनि गरौँला, तर त्यसले मैले भनेको मान्दैन।
मान्छु आमा, मान्छु। पहिला कुरा त भन्नुहोस्।
यहाँ सुन, तँलाई भेट्नलाई शिलाको मामा आउनुभएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो शिलासँग भेट्न नदिनु।
उनीहरूले भन्न खोजेको के हो? के तिनीहरूले भन्ने बित्तिकै हाम्रो माया प्रीति छुटिन्छ र? हामी दुई भनेको एउटै आत्मा एउटै शरीर भइसकेका छौँ।
तर बाबु, उनीहरू डरलाग्दा मान्छे हुन्। उनीहरूले चाहे भने पछि हामीलाई जे पनि गर्न सक्छन्। त्यसैले बाबु, मेरो धन सम्पत्ति छोरा जे भने पनि तै हो। यदि तँलाई केही भइहाल्यो भनेदेखि म कसको मुख हेरेर बाँच्ने भन त?
आमा, तपाईँ व्यर्थै चिन्ता गर्दै हुनुहुन्छ। मलाई केही हुँदैन। म भोलि शिलासँग कुरा गर्दैछु।
के भन्ने मैले? सबै कुरा बुझ्ने त आफै छँदैछस्।
डराउनु पर्दैन आमा।
जय हो मालिक।
के हो, के भन्न आयो? ल भन।
हजुर, यी साल सब बाली बाघ सब जमीन बगा देले बा। ई साल कुतबाली बुझाए ना सके, अगला साल सब कुतबाली बुझा दे।
हो मालिक, यसपालि त सारा बाली बगाइदियो, यसपालि त तिर्न सकिँदैन मालिक। दया गरियोस् मालिक, घरमा बालबच्चा छन् मालिक, मालिक दया गरियोस्।
म बाढी साडी केही जान्दिनँ। जसरी हुन्छ जहाँबाट हुन्छ ल्याएर कुदबाली दियो र एक हप्ताभित्र ल्याएर तिमीहरूले कुदबाली बुझाओ। ल जाओ। आयो छोरी, आऊ बस।
बाबा, मलाई कलेज जान ढिला भइसक्यो, किन बोलाउनु भएको?
छोरी, म तिमीलाई केही कुरा भन्न चाहन्छु।
त्यस्तो के कुरा हो बाबा?
तिमीले त्यो भानुसँग भेट्न छोडिदेऊ।
यो के भन्दै हुनुहुन्छ बाबा? हजुरले मलाई मेरो आफ्नै छायाबाट अलग गराउने कोसिस गर्दै हुनुहुन्छ।
शिला, तिमीले यो के भनेकी हँ? मैले भनेको कुरा मान। म तिम्रो बाबु हुँ। तिम्रो भलो चिताउने मेरो कर्तव्य हो। म चाहन्छु फेरि पनि त्यो केटासँग भेट्यौ भने राम्रो हुने छैन, बुझ्यौ?
छोरी, के गरेको यो तिमीले? हेर, खाना पनि खाएको छैनौ। तिमीले बाबाको रिस खानामाथि पोख्ने, त्यसो गर्नु हुँदैन। शरीर बिग्रिन्छ, खाना खानुपर्छ। के भयो भन?
काका, जसलाई मैले आफ्नो आत्मा सुम्पिसके ऊबाट म कसरी टाढा हुन सक्छु?
हेर छोरी, तिम्रो बाबाले भनेको मान। तिमी मेरो आफ्नै छोरी जस्तै हौ र बिर्सिदेऊ त्यो भानुलाई, बिर्सिदेऊ।
काका, म उसलाई बिर्सन सक्दिनँ। यदि यसरी नै मलाई कैद गरेर राख्ने हो भने म आत्महत्या गरिदिन्छु।
के कुरा गरे त्यस्तो? म तिमीहरूको कुरा बुझ्छु। म तिमीहरूको लागि केही न केही उपाय सोध्छु। म डर मान्नु पर्दैन। ल खाऊ खाऊ, आँ गर।
काका, उता भानुले कुरेर बसेको होला, ढिलो भइसक्यो, अब त केही गर्नुहोस्।
आऊ चाँडै जाउँ।
ए तिमी?
हो म। सायद तपाईँले भिनाजुले भनेको कुरो बुझ्नु भएन जस्तो छ। भान्जी, मैले भनेको कुरो मान। यदि तिमी बाहिर गएको कुरो भिनाजुले थाहा पाउनुभयो भने मार्नुहुन्छ।
तिमी चुप लाग, मलाई मेरो काम गर्न देऊ।
यो तपाईँले राम्रो गर्नु भएन।
चुप।
के भयो फेरि तँलाई आज? हँ, फेरि शिलासँग झगडा पर्यो क्या हो? मैले त भन्दै थिएँ शिलासँग नभेट भनेर, मैले भने मानिनस्।
आमा, म उसलाई चोखो माया गर्छु। मायामा पनि धन सम्पत्ति हेरिन्छ र आमा?
हेरिँदो रहेछ बाबु, नत्र शिलाको मामा हामीलाई धम्क्याउन किन आउनुहुन्थ्यो? अब तैँले शिलालाई भेट्न छाडिदे, फेरि तँलाई केही भइहाल्यो भने मेरो के हालत हुन्छ भन त?
तर म उसलाई कसरी बिर्सु आमा?
तिमीहरूको माया सफल भएको मलाई पनि त हेर्न मन छ नि, तर के गर्ने, काजी साहबले मन पराउनुहुन्न। बाबु त जुस नखाने।
भानु, ए भानु,
शिला, तिमी?
भानु।
I love you Sheila, म तिमी बिना बाँच्न सक्दिनँ।
विक्रम, पहिला मेरो कुरा त सुन।
चुप लाग। तँलाई मैले आफ्नो साथी ठानेर मैले आफ्नी छोरीको सारा जिम्मेवारी सुम्पेको थिएँ, तर तैँले त्यसको गलत फाइदा उठाइस्।
लाज त तँलाई पो लाग्नुपर्ने विक्रम। आफ्नो छोरीको खुसी भन्दा आफ्नो हैसियतलाई हेरिस् तैँले। म त छोरी नानीको दुःख हेर्न सक्दैन थिएँ, त्यस कारणले मैले यी दुईलाई एउटै हुनको लागि सहयोग गरेको हुँ। यिनीहरूको खुसी हेर्न चाहन्छु म।
तर त्यो खुसी हेर्न तँ यो घरमा हुने छैनस्। यो घरबाट निस्किहाल, निस्किहाल अहिले।
वाह विक्रम वाह, यत्रो वर्ष मैले यो घरमा दुःख गरेँ, यसको उपहार यही हो मलाई। यही साथी जतिखेर पनि मलाई लामा लामा भनेर बोलाउँथ्यौ, आज मलाई निक्लिएर जा भन्यौ। ठिक छ, म त त्यो छोरीको मायाले मात्र यो घरमा अडिरहेको थिएँ। एक दिन ठुलो पस्ताउनु पर्नेछ तिमीले। ठिक छ, म गएँ।
काका नजानुस् काका, तपाईँ जानुभयो भने त म एक्लै हुन्छु। काका तपाईँ नजानुस् काका,
आज ठुलो उपहार पाएँ मैले।
तपाईँ मेरै लागि भए पनि हाँस्नुपर्छ। मेरो आमा नभए पनि सानैदेखि मैले तपाईँबाट आमाको माया पाएकी छु। हरि काका, रोक्नुहोस् न उहाँलाई।
मैले कसरी रोक्न सक्छु शिला नानी उहाँलाई? जब हजुरको बुवा हजुरले नै उहाँलाई निकाली बक्सेपछि मैले उहाँलाई कसरी रोक्न सक्छु? जान दिनुहोस् नानी, लामालाई जान दिनुहोस्।
लामा काका नजानुस्, लामा काका, लामा काका, काका।
लक्ष्मी, ए लक्ष्मी,
ए हजुर पो आउनुभएको रहेछ, नमस्कार है। किन हजुरले कष्ट गर्नु पर्थ्यो? हामीलाई बोलाउनु भएको भए आइहाल्थ्यौँ नि।
तेरो छोरालाई खोज्न आएको। कहाँ छ त्यो?
किन र हजुर, त्यसले के गल्ती गर्यो?
गल्ती मात्र होइन, त्यसले महागल्ती गर्यो। त्यसलाई भनिदे हाम्री भान्जी शिलादेखि टाढा रहन, नत्र।
हुन्छ हजुर, म त्यसलाई सम्झाउँछु। लामा दाई, मेरो श्रीमानको स्वर्गवासपछि मेरो सहारा नै भानु हो। यदि उसलाई केही भइहाल्यो भने म त जिउँदै मर्छु।
किन, के भयो र भानुलाई?
हेर्नुहोस् न लामा दाई, न राम्रोसँग खान्छ न राम्रोसँग सुत्छ, खालि शिलाको मात्रै कुरा गरिराख्छ। उसलाई शिलासँग घुम्न पाएपछि अरू केही पनि चाहिँदैन। बेला बेला काजी साहबहरू आएर भानुलाई मार्ने धम्की दिइराख्नुहुन्छ। लामा दाई, यो समस्या जसरी भए पनि हजुरले टारिदिनुपर्छ।
चिन्ता नलिनुहोस् लक्ष्मी भाउजू, म उनीहरूलाई मिलाउने सक्दो प्रयास गर्नेछु। मेरो ज्यानको बाजी राखेर पनि म भानु र शिलाको बिहे गरिदिनेछु। चिन्ता नलिनुहोस्।
लामा दाई, तपाईँले त्यति भन्दैमा मेरो मन साह्रै हलुको भयो।
हस् त भाउजू, अहिले म जान्छु।
हस्।
कुनै पिर गर्नु पर्दैन, म छँदैछु नि।
भिनाजु, हामी त बर्बादै हुने भयौँ नि भिनाजु।
के बर्बाद बर्बाद भनिरहेको? अगाडि पनि बोल्न।
भिनाजु, त्यो लक्ष्मीको छोरो भानुसँग हाम्री भान्जी भागेर बिहे गर्ने रे।
के बोल्दैछस् थाहा छ तँलाई? तेरो यत्रो हिम्मत? मेरी छोरीको विषयमा त यत्रो ठुलो कुरा गर्ने? तैँले आँट कसरी गरिस्?
मैले जे बोले सत्य बोले, मेरो कुरो नपत्याए भान्जी आउँछिन्, सोध्नुहोस् न तपाईँ आफै।
यदि यो कुरा झुटो निस्क्यो भने म तँलाई जिउँदै खाल्टोमा गाडी दिन्छु।
मालिक, शिला नानी आउँदै होइसिन्छ।
छोरी,
हजुर बाबा।
तिमी यता आऊ। के भन्दैछ यो? तिमी भागेर विवाह गर्दैछौ रे।
हो बाबा, जब हजुरले हामीलाई एक हुन नदिने निर्णय गर्नुभयो तब हामीले यो निर्णय गर्यौं।
तिमी आजबाट यो हवेलीबाट निस्कन पाउने छैनौ, बुझ्यौ?
भिनाजु, भान्जीले त हाम्रो नाकै काट्ने भइन् नि।
तपाईँले गर्दा आज पनि शिला नानीले रुनु पर्यो। तपाईँ त साह्रै नहुने मान्छे हुनुहुँदो रहेछ।
होइन, म माथि सबैजना किन खनिएको? मैले के नै बिगारेको छु र?
काका, आज तपाईँले गर्दा नै हाम्रो प्रेम सफल भयो। हजुरको यो गुण हामी कहिले पनि बिर्सने छैनौँ।
भानु, शिलालाई कहिले पनि मन नदुखाउनु, यसलाई चित्त कहिले पनि नदुखाउनु, नरुवाउनु। जाऊ जाऊ छोरी, जाऊ जाऊ।
काका, काका,
छोरी, मैले तिमीलाई कसरी बिर्सने?
बाबा भने पनि आमा भने पनि हजुर नै हुनुहुन्छ।
होइन होइन, त्यति ठुलो मलाई दर्जा नदेऊ। मैले त एउटा कर्तव्य पालन मात्र गरेको हुँ। अब तिमीहरूले आफ्नो कर्तव्य पालन गर्नु। जाऊ, अब गएर विक्रमको हातबाट आशीर्वाद लिऊ। जाऊ जाऊ छोरी, जाऊ जाऊ, नरोइकन जाऊ।
अब मैले उनीहरू बीच पर्खाल भएर उभिनै पर्छ।
हो भिनाजु, चाँडै गर्नुपर्छ, नत्र ढिला पनि हुन सक्छ।
ऊ बाबा, बाबा,
भिनाजु, काम सिद्ध्याइदिउँ कि क्या हो?
जा, सिद्ध्याइदिए।
केटा हो? हो हिरो, के हो? हँ? ए केटा हो, के हेरिरहेको? समात न, ठोक यसलाई साला। आज यसलाई छोड्नुहुन्न केटा हो, समात। आज यसलाई सिद्ध्याउनु पर्छ। आज यो कुनै पनि हालतमा बचेर जानुहुन्न, समात यसलाई।
ए, यता आइज। चुप लाग, चुप लाग, मरे तेरो भानु, चुप लाग, मरे तेरो भानु, चुप लाग।
नै बाबा, बाबा,
चुप लागेर बस, धेरै कराउने होइन।
नै बाबा, बाबा।
झुपडीमा बसेर महलको सपना देख्ने। आहा, ए कति तानेर हान्न।
लामा, लामा, अनर्थ भो लामा, अनर्थ भो।
किन?
काजीले शिला नानीलाई लगेर कोठामा थुन्नु भएको छ। उता भानुलाई मामाका लठेतहरूले नराम्ररी कुट्दैछन्। भानुलाई बचाउनु पर्यो लामा, बचाउनु पर्यो।
ल जाऊ जाऊ।
जाउँ।
शिला,
भानु,
शिला, शिला,
म आउँदैछु भानु। हाम्रो मिलनमा त बिछोड पो हुन लेखिएको रहेछ।
शिला, शिला, यो जन्ममा हाम्रो बिछोड भए तापनि अर्को जन्ममा मिलन हुनेछ भने यस हवेलीमा खुसी प्रेम हुन नदेऊ। तिमीले एक एक गरी बदला बदला लिनुपर्छ।
भानु, भानु, नै भानु।
छोरी, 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 यो के भयो? के गरेको यो? भानु,
के भन्दैछ यो? यो हुनै सक्दैन, यो हुनै सक्दैन। शिला, छोरी, छोरी के भयो तिमीलाई?
भान्जी, मेरो भान्जी,
छोरी, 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 शिला, छोरी, शिला, ए छोरी, के गर्यौ?
के अनर्थ भयो?
बाबालाई एक्लै छोडेर गयौ? एकचोटि बाबा त भन्देऊ, एकचोटि बाबा त भन्देऊ। शिला, छोरी शिला, मलाई एकचोटि बाबा भन्देऊ छोरी, मलाई एकचोटि।
त कहाँ छस्? हरि काका, त्यो काजी कहाँ छ?
हे भगवान, हे शिव शम्भो, जुन कुराको डर थियो आज त्यही भयो। तपाईँ नडराउनुहोस्, तपाईँ नडराउनुहोस्। म तपाईँलाई काजीसित भेट गराउँछु, काजीसित भेट गराउँछु। आउनुहोस्, आउनुहोस्।
काजी, त पापी होस्, त पापी होस्। तेरो कारणले गर्दा शिलालाई पनि मारिस्, मेरो छोरो भानुलाई नै मारिस्। त पापी होस् काजी, शिलालाई नि मार्यो, मेरो भानुलाई नि।
भिनाजु, भिनाजु जानुभयो। हे प्रभु, हे भिनाजु, मलाई किन छोडेर जानुभएको? के भयो? हे भिनाजु, लौ न, अब के गर्ने?
ए भिनाजु, मलाई किन छोडेर जानुभएको? के भयो? ए भिनाजु, ए भिनाजु, हे प्रभु, अब के हुने हो?
जाऊ गएर शिलाको लास पनि लिएर आऊ। धार्मिक परम्परा अनुसार हामीले दाह संस्कार गर्नै पर्छ। जाऊ।
हस्।
हे प्रभु, के गर्ने?
मामा, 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 लामा, मामा, आँखा खोल्नुहोस् मामा, आँखा खोल्नुहोस् मामा, मामा।
हरि, के भयो?
अनर्थ भयो लामा दाइ, अनर्थ भयो। उहाँको मृत्युपछि ढोका आफै खुल्यो अनि आफै बन्द भयो।
यो कसरी हुन सक्छ?
कतै यो सब शिला नानीको आत्मा भड्केर त भएको होइन?
के नचाहिँदो कुरा गरेको तिमीले?
हो लामा दाइ, जसरी नागलाई मारेपछि नागिनले बदला लिन्छे, त्यसै गरी प्रेमीलाई मारेपछि प्रेमिकाले बदला लिनको लागि प्रेमिकाको आत्मा भड्किएको हुन सक्छ। यदि मैले भनेको कुरो साँचो निस्क्यो भने यो गाउँ, यो हवेली यहाँ कहिले पनि खुसी छाउने छैन, यहाँ कहिले पनि खुसी छाउने छैन लामा दाइ। अब यहाँ कहिले पनि खुसी छाउने छैन।
ओए पागल भन्छस् मलाई? हँ? मलाई नआन, म बौलाइनी होइन। जाऊ तिमीहरू, जाऊ, म बौलानी होइन, जाऊ तिमीहरू, जाऊ, नत्र मारिदिन्छु। बाबु, बुबु खाने, माम खाने, आइज हिरा, आ आ आ, ल ल ल ल, आइर आ, बाबु खान्छ, भात खान्छ, ल ल ल, ल ल ल खा खा।
जति मैले तपाईहरूलाई बताउन सक्थेँ बताएँ। अहिले तपाईहरू जानुस्, जानुस्।
ल त लामा, अहिले जान्छौँ। नमस्कार, जाउँ हिँड्नुहोस्। ल अब तपाईँहरू गएर आराम गर्नुहोस्, म पनि गएर आराम गर्छु। केही पर्यो भने खबर गर्नुहोस् है। ल।
फ्रेन्ड्स, दरबार भनेको त अन्त हो। यस्तो खतरनाक हवेलीको खतरनाक कथा पो सुन्न पाइयो है। नडराउ, म छु। अब अलि सतर्क भएर बस्नु पर्ला है।
अरे यार, सबजना किन चुपचाप बसेको? केही कुरा गरौँ न।
हामी त यहाँ रमाइलो गर्न आएको पो त हो। किन तिमीहरू बाउ मरे जस्तो अनुहार लाउँछौ हो? चुपचाप लाएर आफ्नो कुराकानी, आफ्नो इन्टरटेनमेन्ट त गर्नु, आफ्नो मनोरञ्जन।
हेर न, मलाई त्यो बुढाको कुराले साह्रै दुविधामा पार्यो। बिलिभ गर्ने कि नगर्ने?
हेर सुभाष, जहिले पनि सुनेको कुरामा भन्दा बढी विश्वास हामीले देखेको कुरामा गर्नुपर्छ। फेरि यो 21st सेन्चुरीमा आएर पनि हामीले भूत पिशाचको कुरामा के विश्वास गर्ने, होइन uncle?
Yes, right, 100% exactly.
Friends, म एकचोटि फ्रेस भएर आउँछु, तिमीहरू रेस्ट गर्दै गर है।
Oh, come fast, okay?
यसरी अरूको कुरामा बिलिभ नगर्नाले पछि धेरै दुःख पनि पाउन सकिन्छ।
साँच्चै प्रेत आत्मा भने कस्तो हुन्छ होला है? मलाई त एकपटक डाइरेक्ट हेर्न मन लागेको छ।
ओम नमः शिवाय। हे भोलेनाथ, हे शिव शम्भु, वर्षौंपछि यो हवेलीमा मानिसहरूको प्रवेश भएको छ। ती अनाथ मानिसहरूलाई त्यो प्रेत आत्माबाट बचाउनुहोस् प्रभु। आजको रात त्यस्तो कुनै अप्रिय घटना नघटोस् प्रभु। रक्षा गर्नुहोस् ती अनाथहरूको। ओम नमः शिवाय, ओम नमः शिवाय।
ए सुन त, म काकालाई भेटेर आउँछु।
सुनिल सुन त, अङ्कल माइक र रुबी पनि बाहिर गएका छन्, अहिलेसम्म आएनन्। भेटिस् भने पठाइदिइहाल है।
तपाईहरूलाई मैले त्यो कोठा छाडेर अन्त कतै पनि नजानु भनेको होइन। किन किन आउनुभयो तपाईँ यहाँ? किन?
किन र काका? कहीँ केही कोठामा?
हो, यही कोठामा, यही कोठामा हेर्नुहोस्, त्यो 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 ढोकामा हेर्नुहोस्। त्यही ढोकाले च्यापेर शिलाको मामाको मृत्यु भएको थियो, बुझ्नुभयो तपाईँले? हिँड्नुहोस्, यहाँ धेरै बेर बस्नु हुँदैन, छिटो हिँड्नुहोस् यहाँबाट, छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्। तपाईँले अनर्थ गर्नुभयो, बुझ्नुभयो? यसको परिणाम राम्रो हुने छैन, राम्रो हुने छैन यसको परिणाम।
काका, मैले त्यो अन्धकार कोठामा एउटा डायरी देखेँ। कतै त्यही डायरीमा त सम्पूर्ण रहस्य लेखिएको छैन?
हुनसक्छ बाबु, हुनसक्छ, किनभने मर्नुभन्दा अगाडिसम्म उसको बाबाले डायरी लेख्ने गरेको मलाई थाहा छ। हुनसक्छ, हुनसक्छ।
त्यसो भए त्यो डायरी लिन।
भइहाल्यो बाबु, भइहाल्यो। अहिले तपाईँको साथीहरू चिन्ता गरिरहेछन्, त्यसले तपाईँ जानुहोस्, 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 जानुहोस्।
अबुई।
ओ ब्रो, अघिदेखि तिमी कहाँ गएको भन त? मान्छेलाई यहाँ कत्रो चिन्ता भएर त अन्त।
म त्यो ठाउँमा पुगेँ जुन ठाउँमा प्रेत आत्माको चुङ्गलबाट मुक्त हुने रहस्य लुकेको छ।
होइन, कस्तो रहस्य?
के त्यो रहस्य फेला पर्यो भने हामी बाँच्छौँ?
सुनिल, अब हामीले त्यो रहस्य अवश्य पत्ता लगाउनुपर्छ।
भुवन, जाउँ हिँड, पहिला त्यो डायरी लिएर आउँ। ओ my God, भुवन, अघि मात्रै भएको डायरी अहिले त छैन नि।
त्यहीँ कतै खस्यो होला, यस्तो अन्धकार छ।
हँ, अबुई भुवन, मेरो हातमा के टाँसिएको? एकचोटि लाइटर बाल्छ।
आइहाल्छ नि, कति चिन्ता गरेको। काकासँग गफ गर्दै होला।
ओए, के भयो हँ?
हामीले त्यो कोठामा कुहिएको लास देख्यौँ।
त्यो एकदमै कुहिएको लास थियो।
हो अभि, त्यही कुहिएको लासको छाला मेरो हातमा टाँसिएर आयो।
अनि त्यो डायरी फेला पर्यो त?
अह, हामी त्यहाँ पुग्दा डायरी नै गायब थियो।
डायरी गायब भयो रे? त्यसो भए हामी मरिनै भयो। आखिर त्यो डायरी लग्यो कसले?
मेरो शङ्का सही निस्क्यो। अब हुन्छ तेरो विनाश। मैले यो रहस्यलाई त्यसै राख्नु हुँदैन। तिनीहरूलाई बताउनै पर्छ, बताउनै पर्छ।
त फेरि मेरो विरुद्धमा षड्यन्त्र गर्दैछस्। मैले तँलाई पहिले पनि भनेको थिएँ।
त किन यसरी निर्दोष मान्छेहरूको हत्या गर्छिस्? त यसरी कुकर्म गर्न छोडिदे, छोडिदे,
छाडिदे। म कसैको प्रेमलाई सफल हुन दिन्न, किनभने यही प्रेमको कारणले मेरो प्रेमीको मृत्यु भयो। जा, सक्छस् भने तिनीहरूको रक्षा गर।
तिमी आउन आउन आउन, कहाँ छौ तिमी, जहाँ छौ तिमी आउन आउन, जहाँ।
सम्झ कि आजदेखि म तिम्रो साथी हो।
कसरी?
यो के अनर्थ भयो?
आजदेखि तिमी मेरो साथी भयौ। आजदेखि तिमी पनि म जस्तै हुनेछौ।
यो सब हुनु हुँदैन थियो, यो सब हुनु हुँदैन थियो, यो सब हुनु हुँदैन थियो। तपाईहरू आरामले सुतिरहनु भएको छ, तर यहाँ अनर्थ भइसक्यो। तपाईहरूको एकजना साथीलाई प्रेतात्माले।
एकजना साथी त छैन त।
को साथी?
इना।
के अरे इना छैन रे? ए हेर है, कतै टोयलेटमा गएको छ कि?
इना, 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 के भयो तिमीलाई? किन यसरी रोएकी?
अभि, मलाई त्यो आत्माले।
इना, यो तिमी के भन्दैछौ? यो हुन सक्दैन।
हो अभि, मसँग अब धेरै समय छैन। मलाई तिमीले नै मुक्ति दिनुपर्छ।
हो बाबु, उहाँ नानीले ठिक भन्दै हुनुहुन्छ। अब केही समयपछि नै उहाँ नानी यो संसारबाट टाढा जाँदै हुनुहुन्छ। किनकि यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, प्रेत आत्माले उहाँलाई आफ्नो कब्जामा लिइसकेको छ। यदि उहाँलाई हामीले मुक्ति नदिने हो भने उहाँबाट हामीलाई खतरा छ, खतरा छ।
इनाबाट खतरा? मुक्ति? कस्तो मुक्ति?
काका, म आफूलाई भन्दा बढी इनालाई माया गर्छु। तपाईँ नै भन्नुहोस्, म उसको हत्या कसरी गर्न सक्छु?
तर उनलाई मुक्ति दिनु बाहेक हामीसित अरू कुनै उपाय छैन। त्यसैले म तुरुन्तै आउँछु, तुरुन्तै आउँछु। जय शम्भो।
इना, तँलाई यो के भयो?
इना, यो तँलाई के भयो? त हामीलाई छोडेर जाने? इना प्लिज नजान।
डुमा, अब यो सम्भव छैन। म तिमीहरू सबैलाई सधैँको लागि छाडेर जाँदैछु। अर्को जन्म भयो भने म तिमीहरूको साथी भएर जन्मनेछु।
लिनुस्, लिनुस्, यो त्रिशूल लिनुस्। अब हामीले ढिला गर्नु हुँदैन, लिनुस्। अब पनि हामीले ढिला गर्यौँ भने हाम्रो हार हुनेछ, त्यो शैतानी आत्माको जित हुनेछ, जित हुनेछ। त्रिशूल लिनुस्, त्रिशूल लिनुस्।
ढिलो नगर, मलाई मुक्ति देऊ।
अभि अब ढिला नगर। बल्ल बल्ल एउटा उपाय फेला परेको छ। जसरी भए पनि त्यो सङ्कटबाट जोगाउनु छ। यस यस।
अब ढिला नगर, यिनीहरूलाई तैँले मुक्ति दिनै पर्छ।
इना, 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 यो मैले के गरेँ, के गरेँ इना मैले यो?
इना, इना,
इना, इना,
इना, इना, इना।
अभि,
इना,
इना,
मलाई माफ गर इना, मलाई माफ गर।
ओम नमः शिवाय, ओम नमः शिवाय।
इना।
त यहाँ किन आइस? त गइहाल यहाँबाट, गइहाल।
जान्छु, तर म तँलाई यहाँ सावधान गर्न आएको। त तान्त्रिक भएकोले आजसम्म मैले तँलाई केही गरिनँ, तर यसरी नै आजदेखि तैँले मेरो काममा बाधा पुर्याइरहिस् भने म तँलाई पनि मार्न पछि हट्ने छैन। त्यसैले चुप लागेर बस।
म त्यसै चुप लागेर बस्न सक्दिनँ। उनीहरूलाई मेरो खाँचो छ। म त्यसै चुप लागेर बस्न सक्दिनँ।
अभि, तिमी मलाई धेरै माया नगर है। भन्छन् माया धेरै भयो भने बिछोड पनि चाँडै हुन सक्छ रे।
इना, इना, तिमी त्यति सानो कुरामा पनि रिसाइहाल्नुपर्छ? पहिला मेरो कुरा त सुन।
सुन्नु छैन मलाई तिम्रो कुरा।
इना, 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 इना।
ए के भयो? What happened?
केही भएको छैन।
तिमीले धेरै चिन्ता चाहिँ नगर ल, केही फाइदा छैन।
म के गरौँ, जसलाई यही हातले सिन्दुर भर्छु भनेको थिएँ, मैले यही हातले उसको हत्या गर्नु पर्यो।
अभि रुनुहुन्न ब्रो, रुनु हुँदैन। रोएर समस्याको समाधान हुँदैन त अन्त।
हो अभि, काकाले भने जस्तै हाम्रो लागि एक रात पनि धेरै लामो भइसकेको छ।
अब त हामीले चिन्तामा डुब्नुभन्दा पनि कसरी प्रेत आत्माबाट छुटकारा पाउने हो त्यो बारेमा सोच्नुपर्छ। That is the main point, you know.
अब हामीले त्यसको विनाशको कारण पत्ता लगाउनै पर्छ।
No no no, खैले मेरो ब्याग, म जान्छु।
सुभाष, तँ यो के भन्दैछस्? तँ हामीलाई छोडेर जान सक्छस्?
त्यसैले त तिमीहरूलाई पनि जाउँ भनेको। म मृत्युलाई कुरेर एकछिन पनि बस्न सक्दिनँ।
के भनेको सुभाष तिमीले? हामी पनि त तिम्रो साथमा छौँ नि।
तिमीहरू जाने भए होइन, नभए म एक्लै जान्छु।
ग्रुपमा सँगै आएपछि किन एक्लै जान खोजेको?
अनि के कुरा गर्छ यो अन्त? यतिका मान्छे छौँ हामीहरू, यस्तो हिस्टोरिकल टुरमा, एडभेन्चरस टुरमा, मनोरञ्जनको टुरमा आइरहेको बेलामा तिमी चाहिँ बिचैमा फुत्त जाने यो कुन चाहिँ तरिका हो रे? म छँदा छँदै के आयो, के भयो, किन डर लाग्यो तिमीलाई? बाघ आयो, भालु आयो, के आयो? टाट टाट।
किन सबैजना चिन्तित देखिनुहुन्छ नि? किन के भयो? किन नबोलेको? किन के भयो?
यो सुभाषले त हामीलाई डल्लै छोडेर गयो नि त हो। क्या झुर भो नजा भन्दा भन्दै।
यस्तो रातको समय, जङ्गलको बाटो, त्यसरी एक्लै जान दिनुहुन्न।
हामीले उसलाई कति रोक्न खोजेका थियौँ, तर उसले मानेन।
हामीले उहाँलाई जसरी पनि रोक्नै पर्छ। हिँड्नुहोस् हिँड्नुहोस्, जाउँ, आउनुहोस् आउनुहोस्।
मलाई बचा अभि, अभि मलाई बचा, मलाई बचा।
के भयो पहिला त्यो त भन्।
मेरो पछाडि शैतानी आत्मा लागेको छ, कतै त्यसले।
चिन्ता नगर्नुहोस्, अब त्यो आत्मालाई के गर्नुपर्ने हो हामी गर्छौँ, हामी गर्छौँ।
अह, हामी केही गर्न सक्दैनौँ।
उसको अन्त्य अवश्य हुन्छ, तर हामीले उसको अन्त्यको कारण मात्र पत्ता लगाउन सक्नुपर्छ।
तर उसको अन्त्य कसरी हुन्छ त्यो मलाई थाहा छ। तपाईँहरू छक्क नपर्नुहोस्, आउनुहोस्, तपाईँहरू मसित आउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्। सम्पूर्ण कुराको रहस्य यो डायरीमा लेखिएको छ।
यो डायरी तपाईँले कहाँ पाउनुभयो?
यो डायरी मैले त्यही कोठामा पाएँ जुन कोठामा तपाईँ जानुभएको थियो।
अब कुरो साह्रो सस्पेन्स चाहिँ पर्यो है। हैन, यो डायरीमा त्यस्तो रहस्य कुरा चाहिँ के चाहिँ होला त हो यसो?
हामीले खोजेको सम्पूर्ण रहस्यको भेद नै यही हो।
काका भन्नुहोस्, हामीले के गर्नु पर्यो?
पहिलो कुरो, हामी सबै मिलेर त्यो आत्मासँग सामना गर्नु पर्यो। त्यो कार्यमा मेरो तान्त्रिक शक्तिले मात्र के गर्न सक्दैन।
भन्नुहोस् काका, हामी तपाईँलाई सक्दो सहयोग गर्छौँ।
ल ठिक छ, त्यसो भए सबैजनाले सुन्नुहोस्। त्यो प्रेत आत्माबाट हामी सबैले छुटकारा पाउनको लागि पञ्चधातुबाट बनेको ओम अक्षर लेखिएको लकेटको आवश्यकता पर्छ। छ? छ? कोहीसित छ? हामी मध्ये कसैले उपलब्ध गराउन सक्छ? छ? कोहीसित छ?
हेर्न डोमा, आज मलाई मम्मीले पञ्चधातुबाट बनेको लकेट टुर जाँदा लगाउनु भनेर दिनुभएको। यसले मेरो रक्षा गर्छ रे, तर मलाई यस्तो कुरामा विश्वासै लाग्दैन।
ठिकै छ नि त, तँलाई लगाउनु मन लाग्छ भने लगा, होइन भने ब्यागमा राखेर हिँड, के फरक पर्छ र?
हुन्छ।
नानी, के भो? किन यसरी टोलाएको?
हजुरले भने जस्तै लकेट मैले इनाको ब्यागमा देखेको थिएँ।
अनि खोइ त त्यो ब्याग?
त्यो ब्याग सायद इनाले गाडीमै छोड्यो रहेछ।
अब हामीले ढिलो गर्नुहुन्न। ल भन्नुहोस्, हामी मध्ये त्यो ब्याग लिन को जाने? को जाने? ल भन्नुहोस्, को जाने?
म त क्यारे जानु हो, जान्नु म।
म जान्छु।
म पनि जान्छु।
भुवन, दादा, दादा, दादा,
साथीहरूलाई बचाउनुपर्छ।
म तँलाई छोडेर जान सक्दिनँ अभि।
त जा भुवन, त भाग, चिन्ता गर्नु पर्दैन। त भाग, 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 त जा, त जा।
अनि हामी चाहिँ त्यो प्रेत आत्माको सामना कसरी गर्ने भनेर तपाईसित सल्लाह लिन आएको।
शिलाको अगाडि एउटा महिलालाई उभ्याएर पञ्चधातु ओम लेखेको माला लगाइदिन सक्यौ भनेदेखि उनले आक्रमण गर्न सक्दिनन्।
म जान्छु। मलाई केही नगर।
आगो देख्यो भने प्रेत आत्मा भाग्न सक्छ। यसलाई निभाउनु पर्छ।
यस, एकदम एकदम।
मलाई केही नगर।
ल्यायो, यो समाउ, यो समाउ।
ए अभि खोइ त?
अभि त बाटैमा खतम भयो।
ओ स्याड।
ओम नमः शिवाय। यो समाउनु, यो समाउनु। जाउँ। ओम नमः शिवाय।
मलाई केही नगर, मलाई छोडिदे, मलाई केही नगर।
आऊ, मेरो नजिक आऊ। आजदेखि तिमी पनि मेरो साथी हुनेछौ अनि तिमीलाई पनि केही चिजको डर हुने छैन।
मलाई छोडिदे, मलाई केही नगर।
मैले तपाईँहरूलाई भनेको थिएँ नि, यो हवेलीमा एक रात पनि निकै लामो हुन्छ भनेर।